कतिले भन्छ क्युआर क्युआर ए चन्दा क्युआर भन्छ। फटाहरू फटाहरू भनौँ न सबै मिलेर। फटाहरू। पैसा दे, पैसा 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 दे, पैसा पैसा। 1 घन्टाको 2 घन्टाको गनेर ले यहाँ है। उनीहरूको राल चुहिएर होइन ऱ्याल्याल्याल्याले झाँटिरहेको हुन्छ। क्युआर भनिरहेको फटाहरू। त्यो त बौला रहेछ भन्थ्यो होइन। फल्नालाई भोट हालेको त अर्को भयो त भनेर मधेसतिर भन्ने पहिलो मत आएन कि। अनि अहिले खै कता के त्यो खै नाइजेरिया साइजेरिया भन्छ, छोड्ने भाइ के कुरा गर्ने भन्दिनँ त्योभन्दा धेरै। ऊ त्यहाँबाट गर्नु। He's my photographer, you know. ल प्रधानमन्त्रीजी होइन, उहाँलाई बोलाइरहेछौँ हामीले, सदनमा आउनुहुन्, के खालको प्रधानमन्त्री होइन। अहिले पहिला टुङलुङ टुङलुङ भनेको थियो, त्यस्तै रहेछ होइन। जनताको उत्तरै दिन नसक्ने प्रधानमन्त्री हुन्छ? राजीनामा दिनु भनेर भनेको भन्दैथ्यो। फेसबुकमा गाली लेख्ने मान्छेहरू है, 2 बजीदेखि पर्खेर बस, कतिखेर चाहिँ हर्क साम्पाङको स्टेटस आउँछ र गाली गर्नु भनेर क्या। अनि दिनमा 5वटा गाली गर्छ नि, मालिकलाई पठाइदिन्छ, मालिक मैले 5वटा गाली गरेँ ल पैसा पठाइदिनु पऱ्यो भने उताबाट मेसेज गर्छ, टुङलुङ हालिदिन्छ।
मालिक चाहिँ को हो?
भाडाको हर्रोबिनहरू सबै। देश आफै बन्दैन गाली गर्दै अरूलाई हाते मात्र गरौँ आजै सच्याएर आफूलाई। हल्ला नगर्नुहोस् है, हल्ला गऱ्यो भने मलाई बोल्नु मन लाग्दैन, म त त्यस्तो खालको छु फेरि। र पत्रकार लगायत सुरक्षाकर्मी सबैजनालाई हार्दिक नमस्कार छ। माटो प्रेमी अभिवादन, जय माटो जय देश भन्न चाहन्छु। साह्रै नजिक चाहिँ नल्याउनु, डन्डीफोर देखिन्छ भने। यस्तो छ। एक दुईवटा कुराहरू राख्न पनि चाहन्छु। खास त्यस्तो ठुलो विषयवस्तु केही पनि छैन मैले यहाँ प्रस्तुत गर्नुपर्ने आज। एकछिन शान्त भइदिनु होला, गर्मी छ, तै पनि शान्त भइदिनु होला। हामीले पार्टी स्थापना गरेको, पार्टी खोलेको भनौँ न, सर्टिफिकेट पाएको 2 महिनामा हामीले चुनावमा भाग लिनु पर्यो। सङ्गठन विस्तार गर्ने समय थिएन, प्रचार प्रसार गर्ने समय थिएन, को को उठ्ने हो उम्मेदवार भन्ने कुराको पनि तपाईँको चाहिँ के अरे खास खास टुङ्गो थिएन। त्यसो भएर पनि हामीले अहिले सदनमा पाँचौँ दलको रूपमा चाहिँ नि हामीले उपस्थिति देखाइरहेका छौँ। त्यसो हुनुमा यहाँहरू सबैजनाको ठुलो योगदान छ। अघि भर्खरै हाम्रो शान्तिजीले धेरै कुराहरू राख्न खोज्दै हुनुहुन्थ्यो, तर समय अलिक थोरै भएको कारणले त्यस्तो राख्न पाउनु भएन। तर उहाँको आँखाबाट होइन बगेको त्यो भावुक, तपाईँको चाहिँ नि के अरे उहाँको त्यो अनुभूति, त्यसबाट थाहा हुन्छ, कति तपाईँहरूले सहयोग गर्नुभएको थियो भन्ने कुरा। म तपाईँहरूलाई हार्दिक सलाम गर्न चाहन्छु हृदयदेखि। धन्यवाद छ। हामीले देश बनाउने कसम खाएको मान्छे हौँ हामी, त्यसले गर्दाखेरि दुःख गर्नै पर्छ। हामीले दुःख गऱ्यौँ, सुख कसैले पनि गरेको छैन। यो श्रम संस्कृति पार्टीमा आबद्ध म लगायत हामी कसैले पनि सुख गरेको छैनौँ होइन। ऐस आराम गरेर सम्मानको लोभले, पदको लोभले, विभिन्न आर्थिक प्रलोभनमा उल्झेर अल्झेर हामीले केही पनि काम त्यस्तो खालको चाहिँ के अरे गर्न चाहेका छैनौँ। त्यसो भएको कारणले गर्दाखेरि यहाँ उपस्थित सबैजना तपाईँहरू दिनु नै आउनुभएको हो। मेरो भनाइ एउटा गीत पनि हो, गीतहरू म लेखिरहन्छु होइन।
तपाईँको त्यो लाइट मारिदिनु, लाइट त्यो लाइट चाहिँ मारिदिनु न।
ओके, यहाँबाट गर्नु, यहाँबाट है, ओके, ऊ त्यहाँबाट गर्नु। He's my photographer, you know. ल, त्यसो भएको कारणले गर्दाखेरि अब हामीले थुप्रै दुःखहरू गरिरहेका छौँ, हैन। चुनावको बेलाको त्यो हाम्रो दौडधुपलाई सम्झँदाखेरि छक्कै पनि पर्छु, दुःख पनि लाग्छ, हाँस पनि उठ्छ, मिश्रित खालको भाव छ। तपाईँहरूले यहाँ मलाई थुप्रै बोलाउनु भएको थियो, टिमै आएर पनि एकचोटि आइदिनु पर्यो भन्ने थियो, तर पूर्व मात्रै जाने हो, खालि मोरङ मात्रै जाने हो, झापा मात्रै जाने हो, अरू जिल्ला नआउने हो भनेर चाहिँ उम्मेदवारहरूको मलाई दबाब थियो। हामी मध्यमाञ्चल जान सकेनौँ, पश्चिम जान सकेनौँ, होइन, थुप्रै जिल्ला जान सकेनौँ, खोटाङ पनि एकचोटि मात्रै गइयो। त्यसले गर्दाखेरि झापा र मोरङ चाहिँ नजिक भयो, त्यसले गर्दाखेरि त्यहीँ मात्रै समय दिइराख्ने हो भन्ने खालको कुरा पनि आएको कारणले गर्दाखेरि अब मैले देशैभरि सम्बोधन गर्न जानु पर्थ्यो, यहाँ म आउन पाइनँ, आउन भ्याइनँ, त्यसका लागि पनि म माफी चाहन्छु। तपाईँहरू अलिअलि रिसाउनु पनि भयो होला थोरै थोरै चाहिँ, होइन, त्यतिखेर। बडो खुसी लाग्छ हाम्रो शान्ति पाठे जस्तो चेली तपाईँहरूले पाउनु भएको छ। अहिले महिला सशक्त हुनुहुन्छ, महिला दिदीबहिनीहरू भन्ने एउटा उदाहरण उहाँलाई देख्दाखेरि म चाहिँ पाउँछु। त्यसले गर्दाखेरि एउटा सशक्त उदाहरण के अरे उम्मेदवार हामीले दिएका थियौँ, तर यस्तो खालको सुनामी आयो देशमा, होइन, फल्नालाई भोट हालेको फुलमाला लाउँदै त अर्को पो आयो त भन्ने हिसाबबाट चाहिँ नि नाम नलिउँ, होइन, फल्नालाई भोट हालेको त अर्को पो आयो त भनेर मधेसतिर भन्ने हिसाबले चाहिँ नि के अरे अन्धाधुन्दा त्यो खालको आँधी बेरी आयो, जसको कारणले गर्दाखेरि हाम्रो सचेत मत पनि पहिलो हुन सकेन। यहाँ 17,000 प्लसमा मत पाउनुभएको रहेछ। बधाई दिन चाहन्छु तपाईँलाई र तपाईँहरू सबैजनालाई, जसको कारणले गर्दाखेरि त्यत्रो धेरै मत हामीलाई प्राप्त भयो। मैले अघि के भने सुरुमा भन्दाखेरि पार्टी दर्ता गरेको सर्टिफिकेट पाएको 2 महिनामा मात्रै, 2 महिनामा, त्यो पनि 14 दिन मात्रै के अरे प्रचार प्रसार गर्नु है, फागुन 4 देखि 18 सम्म मात्रै भनेर प्रहरीले होइन रोकिराखेको निर्वाचन आयोगले आचार संहिता। एकछिन त्यो राखिदिनुहोस्, एकछिन म गर्छु, त्यसको एउटा आइडिया छ है, अहिले आइडिया छ, लाउनुपर्छ। त्यसो भनिरहेको थियो। त्यो 14 दिनको प्रचार प्रसारको तपाईँको चाहिँ समयावधिमा हामीले देशभर देश दौडाहा गर्नुपर्ने, सबै कुरा गर्नुपर्ने बाध्यता भयो। तथापि हामीले चाहिँ नि श्रम संस्कृति पार्टीलाई राष्ट्रिय पार्टीको रूपमा स्थापित गर्न सक्यौँ। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। तपाईँहरूलाई, उर्लाबारीका यहाँ उपस्थित हुनुहुने, यहाँ उपस्थित हुन नभ्याउनुभएका होइन, र नेपालभरिका श्रमदाताहरू, श्रम संस्कृतिमा विश्वास गर्नुहुने सबैजनालाई म हार्दिक धन्यवाद दिन चाहन्छु। अब यस्तो राम्रो क्यान्डिडेट होइन लाई तपाईँहरूले गरेको हो, भोट हालेको हो, तर पहिलो मत आएन कि। अनि अहिले खै कता के थियो, खै नाइजेरिया साइजेरिया भन्छ, छोडिदिउँ है, के कुरा गर्नु भन्दिनँ त्योभन्दा धेरै होइन। हामीले के पायौँ के गुमायौँ होइन भन्ने कुरा मोरङ एक होइन, मोरङ एकको मतदाताले विचार गरून् है भन्छु म चाहिँ। हामीले हाम्रो कार्यक्रमको अगाडि गीत एउटा गाउँछौँ, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश भन्ने। यो गीत तपाईँहरूले कण्ठ पार्नुपर्छ है। हाम्रो सुदनजीलाई पनि मैले भनिरहेको छु यो चिज। हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश। कहिलेकाहीँ मलाई यति धेरै प्रश्न गर्नुहुन्छ अनि तपाईँको नीति के हो भन्नुहुन्छ, यो गीत गाएर सुनाउँछु कि बुझ्दैन मान्छेले। त्यो गीतमा यति धेरै कुराहरू छन्।
हाम्रो धरती, हाम्रो धरती, तपाईँ हाम्रो धरती, तपाईँ हाम्रो बस्ती, होइन? सुकुम्बासी र अव्यवस्थित भनेर हामीलाई खेदाउन खोजिरहेको छ, तर हाम्रो धरती, हाम्रो धरती, हाम्रो आकाश, त्यो धरती माथिको आकाश, खुल्ला आकाश, हाम्रो धरती, हाम्रो आकाश, हाम्रै परिवेश, है, वरिपरि हेऱ्यो सबै आफ्नो ढुङ्गा आफ्नो जस्तो लाग्छ, माटो आफ्नो जस्तो लाग्छ, बोट बिरुवा आफ्नो जस्तो लाग्छ, चराचुरुङ्गी वन्यजन्तु आफ्नो जस्तो लाग्छ। हाम्रो आफ्नै हो, है, आफ्नै हो। ढुङ्गाले केही भनिरहेको जस्तो लाग्छ, माटोले केही भनिरहेको जस्तो लाग्छ, खुला आकाशले पनि हामीलाई केही भनिरहेको जस्तो लाग्छ। हाम्रै परिवेश, तपाईँ हाम्रै परिवेश, सबै थोक हाम्रै हो। श्रम गरौँ सबै मिली बनाऊ यो देश, होइन? हामी तपाईँ सबै मिलेर श्रम गऱ्यौँ भने यो देश कति छिटो बन्थ्यो होला, यसो कल्पना गर्नु न। हामी काम गर्दैनौँ, होइन? नेपालमा काम नगरेर नै तपाईँको चाहिँ नि फेरि विकास नभएको हो भन्ने हाम्रो निचोड हो। तपाईँ हाम्रो निचोड, मेरो मात्रै होइन, यहाँ बस्ने सबैजनाको निचोड हो। यस्तो खालको तपाईँको चाहिँ नि के अरे समाज बन्यो, गफ गरेर भात खाने। अहिले म सांसद भएर गएको छु, मेरो काम त गफ गर्ने मात्रै रहेछ। बोर लाग्छ, ढुङ्गा खोजिन्छ, देख्दिनँ के बोक्नु काठमाडौँ, है। पसिना बगाउन चाहने मान्छे गफाडी भइयो सांसद भएर। संसद भवनभित्र गफ, मन्त्रालयमा गफ, विश्वविद्यालयमा गफ, कलेज स्कुलहरूमा गफ, छरछिमेकमा गफ, घरभित्र परिवारभित्र गफ, मनभित्र के छ गफ, गफै मात्रै छ। मिठो गफ गर्नु पाए हुन्थ्यो भन्ने मात्रै छ, होइन? तर काम गर्नु पाए हुन्थ्यो भन्ने कसैको सोच छैन। त्यसो भएको कारणले गर्दाखेरि श्रम गरौँ सबै मिली बनाऊ यो देश। धेरै लामो व्याख्या विश्लेषण गर्दिनँ। श्रम गरौँ, कर्म गरौँ, कसको हेर्नु आश, विदेशी, जापानी, चाइनिज, होइन, अमेरिकन, विदेशीले बनाउँदैनन्, बचाउँदैनन् हाम्रो देशको साख। यो देशको ढुङ्गा माटो, यही देशको कर्म, देशमाथि उठाउन आऊ गरौँ श्रम। रगत होइन पसिनाले भिजाउनु पर्छ यो देश, श्रम रोपेर लह लह फलाउनु पर्छ यो देश। हाम्रो धरती, हाम्रै आकाश, हाम्रै हो परिवेश, श्रम गर्नुपर्छ सबै मिलेर बनाउनुपर्छ यो देश। यो गीत तपाईँहरूले कण्ठ पार्नुहोस्। यो गीतले थुप्रै कुरा भन्न खोजेको छ हामीलाई, एकदम धेरै कुराहरू हामीलाई चाहिँ भन्न खोजेको छ। त्यसलाई व्याख्या विश्लेषण गर्नुहोस्। म आज तपाईँहरूलाई यो एउटा होमवर्क दिइरहेको छु, चेक गर्नु चाहिँ आउँदिनँ, आफै चेक गर्नु है। श्रमदाता सबैजनालाई म आज यो होमवर्क दिइरहेको छु। हाम्रो आमा बाबाको उमेरको पनि हुनुहुन्छ, यहाँहरूलाई चाहिँ पर्दैन, यङले चाहिँ म जस्तो अलिक म यङ छु कि छुइनँ? छु कि छुइनँ यङ? म जस्तो यङहरूले चाहिँ यो गीत कण्ठ पार्नुपर्छ है, गाउनु पनि पर्छ। श्रमदाता गायक पनि हो नि, श्रमदाता लेखक पनि हो। श्रमदाता भनेको खालि ढुङ्गा बोक्ने मान्छे मात्रै हो र? होइन है। श्रमदाता हरेक कुरामा चाहिँ नि निपुण एउटा मान्छे हो भन्न ठान्छु म चाहिँ, होइन भने त्यो बन्न खोज्नुपर्छ भन्न ठान्छु म चाहिँ। आदरणीय श्रमदाताज्यूहरू सबैजनालाई म धन्यवाद दिन चाहन्छु। तपाईँहरूले गर्दाखेरि आज पकुवा खोला, धरान 20को पकुवा खोलाबाट सुरु भएको श्रमदान आज महाकालीको तिरमा, महाकालीको शिरमा, होइन, तपाईँको चाहिँ नि के अरे श्रमदान त्यहाँसम्म आज पुगेको छ, दार्चुला दुमलिङसम्म पुगेको छ। भोलि श्रमबार हो, होइन, देशैभरिबाट हाम्रा श्रमदाताहरूले सन्देश दिनुहुनेछ श्रमदान गरेर। के हो श्रमदान भनेको चाहिँ वास्तवमा? थुप्रै भनिरहेको छु म, होइन, क्लिपतिर पनि हेरिराख्नु भएको छ होला, वाक्क पनि लाग्न सक्छ कतिलाई चाहिँ फेरि नयाँ पनि हुनसक्छ। नयाँ लाग्ने मान्छेहरूलाई मैले भन्न चाहन्छु दुई शब्द। श्रमदान भनेको वास्तवमा देश बनाउने हो ठुटी, देश बनाउँछु भन्ने प्रतिबद्धता, त्यो एउटा उद्घोष है। देशका लागि पसिना बगाउँछु भन्ने एउटा तत्परता, त्यो प्रतिबद्धता होइन, त्यसलाई श्रमदान भन्छ।
कतिले भन्छ ए श्रमदान गरेर के हुन्छ, यो एउटै ढुङ्गा बोकेर के हुन्छ भन्छ। तर त्यो श्रमदान भनेको जागरण हो। देशप्रतिको एउटा त्यो के हो त भन्दाखेरि केही गर्छु भन्ने एउटा चाहिँ समर्पण र योगदानको भावना हो। त्यो श्रमदाताले मात्रै बोकेको हुन्छ त्यो भावना, जुन भावनाले के भन्छ भने यो स्वार्थी संसारमा, अहिलेको संसार कस्तो छ भन्दाखेरि अत्यन्तै धेरै स्वार्थी छ। अलिकति काम गर्यो भने उसलाई दाम चाहिहाल्छ, पैसा दे, पैसा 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 दे, पैसा पैसा, 1 घन्टाको 2 घन्टाको गनेर ले यहाँ है भन्ने जमानामा यस्तो एउटा जागरण हामीले ल्यायौँ, जुन जागरणले के भन्छ भने पेट मात्रै मेरो जिम्मेवारी होइन, देश पनि मेरो जिम्मेवारी हो। यो देश बनाउनका लागि खर्बौँ खर्ब विदेशी ऋण लिएर बन्नेवाला छैन। यो देश विदेशी ऋणले होइन, हाम्रो पसिनाले बन्नुपर्छ भन्ने एउटा जागरण। त्यो जागरणको एउटा सदस्य हो तपाईँ। तपाईँलाई हार्दिक सलाम छ। विदेशी ऋणले ठेकदारले देश बनाइदिन्छ, मन्त्रीले देश बनाइदिन्छ, होइन, कर्मचारीले देश बनाइदिन्छ भन्ने होइन, म आफै बनाउँछु मेरो देश भन्ने एउटा चाहिँ स्वघोषणा, त्यो तपाईँको चाहिँ उद्घोष हो श्रमदान। श्रमदान भनेको तपाईँको छातीभित्रको त्यो एउटा दनदनी बलिरहेको देश बनाउनुपर्छ भन्ने जुनुन, त्यो जुनुन हो श्रमदान। छातीभरि देश बोकी पाखुरामा विश्वास लिई अटल बनी बड अघि सलाम तिम्रो सङ्कल्पलाई, श्रमदाता हो तिमी नै हो यो देश बचाउने, श्रमदाता हो तिमी नै हो यो देश बनाउने। यो पनि हाम्रो गीत छ, सुन्नु भएको छ? यो गीत पनि अघिको चाहिँ कण्ठ पार्ने, यो पनि कण्ठ पार्दा हुन्छ, एनिवेज अप्सनल हो, तर यो चाहिँ अघिको चाहिँ कम्पलसरी है। छातीभित्र देश बोकेर हिँड्ने मान्छे हो श्रमदाता। यो देश बचाउनुपर्छ मैले, यो देश बनाउनुपर्छ मैले भन्ने उद्घोषका साथ बाँचिरहेको एउटा जिउँदो मान्छे हो श्रमदाता। त्यो श्रमदाताहरूको सङ्गठन नै हो श्रम संस्कृति पार्टी। यो पार्टीमा मैले बारम्बार भन्ने गरेको छु, न नेता हुन्छ न कार्यकर्ता हुन्छ, यहाँ हुन्छ त सिर्फ श्रमदाता हुन्छ। म तपाईँसँग बराबर, तपाईँ मसँग बराबर है। A man is always equal to another man. त्यो हो हाम्रो बेसिक बुझाइ। दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। थुप्रै कुराहरू छन् भन्न मन लाग्ने, तर अब समय छैन, अलिक छिटै पुगौँ कि भन्ने लागेको छ। फेरि भोलि अर्कोतिर जानुपर्ने पनि भएको कारणले यहाँहरू सबैजनालाई मात्रै भन्न चाहन्छु, श्रमदानबाट हामीले अरबौँको सम्पत्ति जोडेका छौँ है। धरान उपमहानगरपालिकामा तपाईँ आएर हेर्न सक्नुहुन्छ। कतिले भन्छ क्युआर क्युआर ए चन्दा क्युआर भन्छ, फटाहरू फटाहरू भनौँ न सबै मिलेर फटाहरू चाहिने कुरा है। सुन्नुहोस् है, राज्यको बजेट है, अब म धरान उपमहानगरपालिका चलाएर अब रिटायर भएको के भन्ने, अब त्यस्तै परिस्थितिले कथाले मागेर 3.5 वर्षमै माथिल्लो क्लासमा गएको मान्छे यसरी बुझौँ होइन। खानेपानीको मुद्दा लिएर चुनाव लडे, जिते, भरे यसो कोषमा हेर्छु त पैसा नै छैन, केन्द्रलाई कति नमस्ते गर्नु। त्यसो भएको कारणले गर्दाखेरि हामीले चाहिँ एउटा आवश्यकताको कारणले गर्दा, एउटा समस्याको कारणले गर्दाखेरि हामीले के गर्यौँ भन्दाखेरि श्रमदान सुरु गर्यौँ। पानी मात्रै ल्याएनौँ, पार्कहरू बनायौँ, खानेपानीको ट्याङ्कीदेखि लिएर वर्ल्ड रेकर्डै राख्यौँ। अहिले त्यसरी चाहिँ के हो त भन्दाखेरि ती सम्पूर्ण जोडेका सम्पत्तिहरू नगरपालिकालाई हामीले दिएका छौँ है। झन्डै झन्डै 1 अर्ब बराबरको तपाईँको चाहिँ के अरे मूल्याङ्कन हुन सक्छ त्यो चिज। बिरुवा मात्रै हामीले 20-25 लाख त बिरुवा रोपिदियौँ, यतातिरको पूर्वतिरको सबै वनको सकिएको छक्कै पऱ्यो मान्छे, है त्यो त बौला रहेछ भन्थ्यो। 3-4 हजार मान्छेले दिनभरि दिनभरि बिरुवा रोपेपछि कति चाहिँ रोप्थ्यौँ होला, विचार गर्नु है। त्यत्रो धेरै योगदान दिन सक्छौँ हामी श्रमदान गरेर यो देशलाई। अनि श्रमदातालाई तपाईँको चाहिँ नि के अरे अलिकति खाजा खाऊ पानी खाऊ भनेर सहयोग दिएको कुरामा केही मान्छेहरू चाहिँ तपाईँको चाहिँ उनीहरूको राल चुहिएर होइन र्याल्याल्याल्याले झाँटिरहेको हुन्छ, क्युआर भनिरहन्छ फटाहाहरू। त्यस्ता मान्छेहरू जुन जुन मान्छेहरूले यो देशमा होइन श्रमदानबाट विकास नहोस्। अब जस्तै त्यो दार्चुलाकै पुलको कुरा गर्दाखेरि सरकारको आशा हेरेको कहिले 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 बजेट बन्ने, कहिले टेन्डर हुने, कहिले अध्ययन गर्ने, अध्ययनमाथि अध्ययन, अध्ययनमाथि अध्ययन, काम छैन। अब त 10-12 दिनमा त त्यो पुल त उद्घाटन हुन्छ। यसरी चाहिँ नि हामीले श्रमदानबाट थुप्रै काम गर्न सक्छौँ। म यहाँहरू सबैजनालाई त्यो भन्न चाहन्छु। अब मलाई मन नपराउने मान्छे थुप्रै छन्, मन पराउँदैन होइन, राम्रोलाई नराम्रोले मन पराउँदैन, ठुलो कुरो होइन। हामी गुम्बामा, यो त गुम्बा पनि रहेछ होइन, यहाँ भगवान् बुद्धलाई पनि जुत्ताले हान्थ्यो क्या नेपाली समाजले, ठोक्क यो जोगी है हाम्रो केटाकेटी दिनभरि भुलाउने भनेर गाउँ गाउँ लखेट्थ्यो, यताको लखेट्थ्यो, एउटा गाउँदेखि उता अर्को गाउँ, अर्को गाउँ, अर्को गाउँ। भगवान् बुद्धलाई त त्यसो गर्ने नेपाली समाजले राम्रो काम गर्न खोज्नेको खुट्टा तान्दैन, तानिहाल्छ, तर टेक्दै हिँड्नुपर्छ होइन। हामी त बुद्ध होइनौँ होइन, बुद्ध होइनौँ नि त हामी त, हो त। त्यसले गर्दाखेरि टेक्दै हिँड्नु परेको। यसो जोगाउँदा पनि हुँदैन त, अनि टेकिन्छ नि त झुक्किएर, जानी जानी होइन। म उहाँहरूलाई भन्न चाहन्छु, अब हर्क साम्पाङले आज यहाँ यो कार्यक्रमबाट एउटा उद्घोष के गर्छु भने, अब हामी एउटा फाउन्डेसन खोल्छौँ। फाउन्डेसनको नाम हुन्छ Harka Sampang rescue and help foundation, Harka Sampang उद्धार तथा सहयोग कोष। ताली बजाउनु पर्छ क्या यतिखेर। यो कोष हामी स्थापना गर्छौँ। त्यहाँ देश विदेशबाट जबरजस्ती छैन, जबरजस्ती छैन। हर्क साम्पाङ इमान्दार मान्छे हो, मैले कसम खाएर निस्केको मान्छे हो होइन। साल्पा सिलिचुङमा गएर कसम खाएर आएको मान्छे, एनी टाइम कसम खाएर आएको मान्छे। मेरो जीवनमा अनियमितता गरेको 1 रुपियाँ मात्रै, धेरै होइन, 1 रुपियाँ, 1 रुपियाँ पनि धेरै हुन्छ, 1 रुपियाँमा 100 पैसा हुन्छ, 1 पैसा मात्रै मेरो मुखमा परेको दिन त्यही पल मेरो मृत्यु होस् भनेर निस्केको निष्ठा, त्यो निष्ठाका साथ, त्यो इमानका साथ निस्केको मान्छे हो म। अब यो मेरो निष्ठा, यो मेरो इमान्दारी, यो मेरो सादगी, यो मेरो जीवनशैली र यो मेरो भिजनलाई मन पराउनु हुने संसारभरिका मान्छेहरूले त्यो फाउन्डेसनमा सहयोग गर्नुहुनेछ। वार्षिक अडिट हुनेछ। हामी गरिब दुखीका घरहरू बनाइदिनेछौँ। जो मान्छे उपचार गर्न नसकेर तपाईँको होइन विभिन्न खालका रोग पालेर बसिरहेको छ, त्यस्ता मान्छेहरूलाई उपचार गराउनेछौँ। दार्चुलाको दुमलिङ जस्ता ठाउँहरूमा पुलहरू नभएर मान्छेहरू तपाईँको चाहिँ नि बाढीले बगेर मरिरहेको होइन, अकालमा मृत्युवरण गर्नु परिरहेको ठाउँहरूमा हामी विकासका योजनाहरू, खानेपानीका योजनाहरू, विभिन्न खालका योजनाहरू गर्नेछौँ त्यो कोष प्रयोग गरेर। मैले उद्घोष गरेँ आज यहाँबाट Harka Sampang rescue and help foundation उद्धार तथा सहयोग कोष हामी स्थापना गर्नेछौँ। That's a good news जस्तो लाग्छ। अब यहाँ हामी एउटा सङ्गठन विस्तार गरौँ भन्ने मनसायले पनि आएका छौँ, धन्यवाद दिनु पनि छँदैछ होइन, तपाईँहरूसँग भेट्नु पनि पर्ने थियो। अब यो सङ्गठन भन्ने बित्तिकै चाहिँ हामीले त्यागको भावनाले होइन अगाडि आउनुपर्छ, अनि मात्रै सङ्गठन बन्न सक्छ भन्ने मलाई चाहिँ लाग्छ। त्यो भावनाबाट जानु हुँदैन। स्थानीय चुनाव आउँदैछ होइन, स्थानीय चुनाव आउँदैछ। स्थानीय चुनावमा प्रत्येक पालिकामा श्रम संस्कृतिको जित होस् भन्ने यदि हामीलाई लाग्छ भने हामीले सक्षम व्यक्तिलाई, इमान्दार व्यक्तिलाई, सामाजिक हिसाबले तपाईँको चाहिँ के अरे चिनिएको व्यक्तिलाई, त्यो खालको चाहिँ के अरे व्यक्तिलाई अगाडि हामी सार्छौँ। म त पोहोर परारदेखि आएको, मै उठ्छु भन्ने हिसाबबाट भन्दा पनि होइन, को छ के छ को सक्षम छ त्यस्तो व्यक्तिलाई हामीले चुन्छौँ र यहाँहरू सबैजनाले त्यो खालको उम्मेदवार मलाई दिनुहुन्छ भन्ने मलाई लागेको छ। यहाँहरू सबैजनालाई म रेस्पेक्ट गर्न चाहन्छु, रिक्वेस्ट पनि गर्न चाहन्छु यो विषयमा। सङ्गठन एकले अर्कालाई सम्मान नगरी चल्दैन। अब मैले सक्नु आँटेँ।
सम्मान र मान दुईटा कुरा सङ्गठनमा। नेतृत्वले अगुवा, नेतृत्व भन्ने बित्तिकै अगुवाले सदस्यलाई सम्मान गर्नुपर्छ, सदस्यले नेतृत्वलाई मान गर्नुपर्छ। मान गर्नु भनेको भनेको मान्नु हो क्या, नेतृत्वले भनेको मान्नु। नेतृत्वले फेरि सदस्यलाई के गर्नुपर्छ? आदर गर्नुपर्छ, सम्मान गर्नुपर्छ। या यो चाहिँ सदस्य हो, म त अध्यक्ष पो त भन्ने हिसाबबाट चाहिँ नि नेतृत्व अगाडि गयो भने त्यहाँ न मान रहन्छ न सम्मान रहन्छ। त्यसले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु, होइन, एकअर्कालाई सम्मान गरेर हामी अगाडि जाउँ, एकअर्कालाई सम्मान गरेर हामी अगाडि जान्छौँ। त्यो संस्कृति पनि हाम्रो श्रम संस्कृति हो। श्रम संस्कृति भने खालि ढुङ्गै मात्रै बोक्ने संस्कृति चाहिँ होइन। अब देशमा के भइराखेको छ भन्ने बारेमा त यहाँहरूले हेरिराख्नु भएको छ है। सुकुम्बासीको नाममा, अव्यवस्थित बसोबासीको नाममा देशैभरि घर भत्काउनुपर्छ भन्ने हिसाबबाट सरकार अगाडि बढिराखेको होइन। सुकुम्बासीलाई व्यवस्थापन गर्नुपर्छ भनेर आवाज उठाउने पहिलो व्यक्ति हो म। रेकर्ड हेर्नुहोस् है, सदनको पहिलो बैठकका होइन, सदनको पहिलो बैठकमा नै तपाईँको चाहिँ के अरे यो सुकुम्बासी व्यवस्थापनको बारेमा कुरा उठाउने मान्छे हो। सरकारलाई व्यवस्थापन पहिला गर्ने अनि मात्रै तपाईँको चाहिँ के अरे अगाडि बढ्ने भनेर सुझाव दिँदा दिँदै इगोको कारणले बालेनजी पहिला चाहिँ नि होइन महानगरको मेयर हुँदाखेरि उसको प्रहरी इन्चार्जको टाउको फुटाइदिएको थियो, त्यो आओ म चाहिँ ट्याक्क भएर चाहिँ गरिब दुखीसँग जुधेर होइन जुन खालको चाहिँ के अरे एउटा आतङ्ककारीको शैलीमा होइन सरकारले चाहिँ डोजर आतङ्क गर्यो, त्यसप्रति हामी जमेर विरोध गर्छौँ। मैले यहाँहरू सबैजनालाई भनेको छु, पूर्वदेखि पश्चिमसम्म सबैलाई भनिरहेको छु, श्रमदाताहरू तपाईँ सुकुम्बासी बस्तीमा बस्नुहुन्छ, अव्यवस्थित बसोबासमा बस्नुहुन्छ भने तपाईँ त्यहीँबाट उठ्नुहोस्, तर तपाईँ त्यहाँ बस्नुहुन्न भने पनि त्यो बस्तीमा जानुहोस् है। गरिब दुखीको पक्षमा बोल्नुपर्छ श्रम संस्कृति। बोल्न जान्ने त बोलिहाल्छ नि, बोल्न नजान्ने मान्छेको लागि बोलिदिनुहोस्, हिँडिदिनुहोस् हिँड्न नसक्नेहरूको लागि। गरिब दुखी किसान मजदुरको पक्षमा श्रम संस्कृति सधैँभरि उभिनुपर्छ। धनी गरी खानेले त गरी खाएकै हुन्छ। अस्तिको दिन सभामुखज्यूले आरोप थपाउँदै हुनुहुन्थ्यो, ए हिजो मेरो त त्यही हो, म त एक लाइने एक सूत्रे मागका साथ अगाडि बढ्ने मान्छे भनेको हाँस्दै हुनुहुन्थ्यो है। हामीलाई निलम्बन गर्ने भन्नुहुन्छ। जनताले चुनेर पठाएको मान्छे हो हामी, कसैले जागिर तपाईँको दिएको हो र होइन। विभिन्न भन्दै हुनुहुन्थ्यो, अहिले आफै प्याक सरिराख्नु भएको छ। प्रधानमन्त्रीजी होइन, उहाँलाई बोलाइरहेछौँ हामीले, सदनमा आउनुहुन्न, के खालको प्रधानमन्त्री हो होइन। मैले पहिला टुङलुङ टुङलुङ भनेको थिएँ, त्यस्तै रहेछ होइन। जनताको उत्तरै दिन नसक्ने पनि प्रधानमन्त्री हुन्छ? राजीनामा दिनु भनेर भनेको भन्दै थियो। फेसबुकमा गाली लेख्ने मान्छेहरू है, 2 बजेदेखि पर्खेर बस, कतिखेर चाहिँ हर्क साम्पाङको स्टेटस आउँछ र गाली गर्नु भनेर क्या। अनि दिनमा 5वटा गाली गर्छ नि, मालिकलाई पठाइदिन्छ, मालिक मैले 5वटा गाली गरेँ ल पैसा पठाइदिनु पऱ्यो भने उताबाट मेसेज गरेर टुङ्लुङ हाल्ने भाडाको हर्रोबिनहरू सबै होइन।
मालिक चाहिँ को हो?
नत्र मान्छे मरिरहेछ कसरी ताली बजाउनु सके, म त छक्क पर्छु होइन। दुईजनाले आत्महत्या गर्यो, आत्महत्या गर्नु, मान्छे मर्नु, तपाईँ अहिले रुनुभयो भने तपाईँ र म जति नै तपाईँको चाहिँ नि पुरानो दुश्मनै भए पनि मेरो पनि आँखामा आँसु आउनुपर्छ क्या, म मान्छे हो भने, होइन र? अरूको शरीरमा यत्रो तपाईँको विकराल घाउ भइराखेको छ, रक्तमय भइराखेको छ, रगत बगिराखेको छ, यता हाँस्नु अरे क्या, हे कति राम्रो घाउ भएछ है, हाँस्न सकिन्छ? म चाहिँ सक्दिनँ। म यो लाइनमा कसरी आएँ, किन आएँ भन्दाखेरि मेरो मनभित्र यति धेरै करुणा भाव, यति धेरै दया र माया छ। म एउटा जीवित मान्छे हो क्या, त्यसले गर्दा यो लाइनमा आएको हो। नत्र एउटा जागिर खाँदै बस्ने, एउटा व्यवसाय गर्दै बस्ने, के लन्ठा लिइराख्ने, यो हिँडेको छ हिँडेको छ, हिजो घर आएको राम्रोसँग श्रीमतीसँग हेराहेरै भएको छैन, एका बिहानै आइहाल्नु पर्यो, अब भरे गएर फेरि कहाँ कुद्नु पर्यो, भोलि कहाँ कार्यक्रम। यी सारा कुरा चाहिँ के हो त भन्दाखेरि नेपालीको बिजोग देखियो क्या।
होइन? अब यहाँनिर तपाईँको चाहिँ नि के छ हेर्नु न। अब अस्ति तपाईँको सुकुम्बासी बस्ती अलिकति कुरा ल्याउँछु, आत्महत्या गर्यो। मलाई लाग्छ त्यो किशोरले पक्कै पनि बिहे गर्न आँटेको थियो होइन, सुकुम्बासी बस्तीमा क्या। बेबी तिमीलाई म भित्राउँछु है भनिराखेको थियो होला, भरे आउँदा त घरै छैन, कहाँ भित्राउनु? लजमा भित्राउने त कुरो भएन, भयो त? होटेलमा भित्राउने, होल्डिङ सेन्टरमा त्यो तम्बुभित्र भित्राउनु श्रीमती, यस्तो बिजोग छ है। के खाउँ के लाउँ, पढेको छ पढेको छ पढेको छ पढेको छ है, के खाउँ के लाउँ भइरहेको छ। अनि तपाईँको चाहिँ नि डिग्री गरिसक्यो, ब्याचलर्स गरिसक्यो, फेरि कोरियन भाषाको अल्फाबेट सिक्छ, थाहा छु थिङ थ क ख सिकेको क्या बिचरा आमा। अनि त्यसो भन्दै फेरि विदेश गएको छ, मरेर फेरि बाकसमा फर्किनु परिरहेको छ। यी सारा कुरा देखेर अरू नेताले गर्छ कि भन्ने आशा मैले थुप्रो हेरेँ, कसैले नगरिसकेपछि म आफै निस्केको, कसैले पनि पत्याएन। पहिला के पत्याउँथ्यो है, यसरी पर्चा दिन्थे, मेरै छेउमा च्यातेर फाल्थे, यस्तै नाथे को त हो आर यो है। यति धेरै सङ्घर्ष गरेर होइन मैले आफ्नो परिचय बनाएँ। ती विभिन्न कालखण्डमा मलाई साथ दिनुहुने अस्थायी रूपमा स्थायी रूपमा साथीहरू जुन हुनुहुन्थ्यो सुरुवाती दिनको, उहाँहरूलाई म सम्झन चाहन्छु। गल्ली गल्लीमा मान्नुहुन्थेँ म, बैठकमा बस्न दिँदैन थियो। धरान उपमहानगरपालिकाको त्यतिखेरको तपाईँको नेताहरूले, मेयरहरूले मेरो निवेदन पक्रेर राम्रोसँग यसो चाहिँ मलाई खुसी बनाएको भए म आज भोट हाल्दै बसिरहेको मान्छे हुन्थेँ। तर त्यो मेरो कुरा नसुनिसकेपछि म एक दिन त्यही कुर्सीमा बसेर देखाउँछु भन्ने मैले यहाँभित्र चाहिँ ठाने क्या है। नभन्दै एकचोटि हारियो, अर्कोचोटि त होइन टिङ टङ। यहाँसम्मको यात्रा त्यति सहज थिएन मलाई। र यसरी चाहिँ हामीले यो श्रम संस्कृति पार्टी बनाएका छौँ। हाम्रो सुदनजी आउनुभएको छ, उहाँलाई हार्दिक स्वागत गरौँ ताली बजाएर है। हामी सबै मिलेर अब हामी सुदनजी हामी भनेको फुवालुङमा भेटिएको दुधकोसी र तमोर जस्तो हो है। म दुधकोसीबाट बगेर आएको छु, उहाँ तमोरबाट बगेर आउनुभएको छ। हामी त्यहाँ मिलेका छौँ, हामी अब छुट्दैनौँ है। पछि के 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 कुराले हामी छुट्छ कि अरूले भनेर शङ्का नगर्नु होला, हामी छुट्दैनौँ। त्यस्तो तरिकाले हामी चाहिँ भेटेका छौँ र उहाँ र मेरो व्यक्तिगत इच्छाले भेटेको होइन। फेरि यति धेरै समर्थकले भनेर कठालोमा पक्रेर लिएको पनि हो एक खालको है, त्यस्तो खालको छ। र अहिले हामी झन् झन् ठुलो बन्दै जाँदैछौँ। अब बिस्तारै हाम्रो कुलमानजीलाई पनि यता छैन आउनुपर्छ है भनेर मैले भन्दैछु। अब आउनु भएदेखि झनै राम्रो हुन्थ्यो होइन, ठुलो साइजको भइन्थ्यो। लास्टमा त बालेनजी पनि भइराखेको अरे क्या, चुनाव माटोमा है भोट भन्दै बेर छैन, बेर छैन होइन र? किनभने विचार छ नि त यो पार्टीमा, अभियान छ। मैले अहिले भर्खर भनेको वाक्य चाहिँ त्यतिकै भनेको है, हाँसौँ भनेर फेरि सिरियस नभइहाल्नु। र भन्न चाहन्छु र यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। यो रमाइलो भेट भयो, ऐतिहासिक भेट भयो। फेरि पनि हामी आउँछौँ र हामी अझै मजबुत तरिकाले अगाडि बढ्छौँ। म यहाँको नगर समितिलाई अझै धेरै विस्तार गर्नुहोला, अझै धेरै मान्छेहरू ल्याउनुहोला। कोही कसैको लागि यो ढोका बन्द हुँदैन श्रम संस्कृति पार्टीमा होइन, तर फेरि ढोका बिनाको खुल्ला चौरी चाहिँ होइन हुन चाहिँ, यसको पनि मूल गेटहरू हुन्छ हुन चाहिँ। तर सबैजनालाई हार्दिक स्वागत गर्न चाहन्छु। यहाँ शान्तिजीलाई सघाउनु हुने श्रमदाताज्यूहरू सबैजनालाई सहयोग गर्नुहुने।